प्याकेट मास्क र एक प्याकेट पन्जा दिएर हामीलाई सहयोग गर्नुभएको हुँदा हाम्रो पिण्डेश्वरी चोक टोल विकास संस्थाको तर्फबाट उहाँलाई हामी हार्दिक धन्यवाद व्यक्त गर्दछौँ।
रमाइलो लाग्यो बोजू। नमस्ते। आफ्नो वार्डमा सरसफाइ, आफ्नो घर वरिपरि चाहिँ आफै सरसफाइ गर्नु पर्यो होइन बोजू? बोजूहरूलाई गाह्रो भयो, त्यसको लागि सरी। ल ठिकै छ। ल आज सेन्ट्रल रोडमा यति धेरै सरसफाइ गर्ने। जस्मिन पनि आएको छ आज, म पनि आएको छु। पुरै यहाँ त दबाईको खोलहरू, ट्रामलहरू रहेछ त, फोहोरहरू हेर। के गर्नु, किन नलगाएको? ग्लोभ्स लाउनेले बरु यो गरिदिनु न ल, म त्यो बोरा बोकिदिन्छु बरु। म ग्लोभ्स चाहिँ छैन रहेछ क्या आज।
एकदम।
हो ल।
हामी अगाडि बढ्नेछौँ हाम्रो टोली।
छिटो छिटो गर्नुपर्छ, अहिले ढिलो हुन्छ। 10 बज्छ फेरि, 10।
दुर्गा प्रसाईको फोटो लाग्छ।
Let's go. ल हाम्रो यो चाहिँ महिनाको दोस्रो हप्ता सरसफाइ, दोस्रो शनिबार, पिण्डेश्वरी चोक सेन्ट्रल रोड 7मा। ए हाम्रो फोहोरहरू उठ्दैछ है, फोहोरहरू।
त्रिवेणी सेन्ट्रल लुक्स भित्र बसोबास गर्नुहुने हाम्रो मनका धनी समाजसेवी डाक्टर भवानी भट्टराईज्यूले हाम्रो टोल विकास संस्थाको निमित्त लागि एक प्याकेट मास्क र एक प्याकेट पन्जा दिएर हामीलाई सहयोग गर्नुभएको हुँदा हाम्रो पिण्डेश्वरी चोक टोल विकास संस्थाको तर्फबाट उहाँलाई हामी हार्दिक धन्यवाद व्यक्त गर्दछौँ।
धन्यवाद।
यो भाइले एकदम सहयोग उहाँको पर्सनल।
ल जाउँ। आजको सहभागी सबैभन्दा धेरै। जाउँ जाउँ। ओ सरी, उड्किन्छ त। ल हालौँ अङ्कल। हजुरले चाहिँ ग्लोभ्स नलगाउनु भएको? हालौँ हालौँ हालौँ, 10 हालौँ त। हुन्छ। ल यहाँ चाहिँ अब धेरै फोहोर जस्तो छ यो एरियामा।
यहाँ निकाल्छ कि यिनीहरूले फोहोर मैला? अनि त्यहाँदेखि
कुकुरले हो यो। हालौँ हालौँ, आम्मामामा।
यहाँनिर अन्त यहाँ त्यही भनेर यहाँ बिहिबार मात्रै निकाल्नु भनेको त यहीँ हो।
ल सोरौँ सोरौँ सोरौँ।
यो यहाँनिर यिनीहरूले फोहोर मैला निकाल्छन् कि? अनि के अरे, बिहिबार बिहान निकाल्नु।
फोहोर भयो यहाँ चाहिँ धेरै। ल अल्छी लागिसक्यो तिमीलाई पनि? अल्छी लागिसक्यो होला है, बोर भइसक्यो?
त्यो टिप्ने मान्छे भएन अनि।
ए, उठाउने पेन?
हातले हो, ग्लोभ्स लगाएको के काम त? ए हातले लगाउने हो क्या। पिण्डेश्वरी टिएल त्रिवेणी मार्ग सिसिटिभी। फोहोरहरू त यता पो छ त भित्र। होइन होइन, हुन्छ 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 हुन्छ, होइन ठिकै छ, हुँदैन, हल्कै त हुन्छ यो, के प्लास्टिक त हो। र यो पनि अरनिको मार्ग।
खाएर चाहिँ यसको खोल चाहिँ बाटोमा चाहिँ तपाईँहरूले नफालिदिनु होला। यदि हामीले देखिएर थाहा पाइयो भने हामी फाइनको व्यवस्था गर्दैछौँ।
गुटकाहरू आम्बै, गुटका गुटका मात्र रहेछ, गुटका चाहिँ सबैभन्दा बेसी। यहाँदेखि हाम्रो अरनिको मार्ग टोल सक्यो, बोर्ड पनि छैन रहेछ। मान्छेहरूको उपस्थित बहुत धेरै भएको छ। चटपटे आलु निम्की खाएर फाल्नेहरूको यो ल चटपटे खाँदै फाल्दो रहेछ यता आलु। ए ल एक थाली लिएर आउनुभएछ।
हामीले 1000 उठाउने गर्छौँ, 1200 उठाएकोमा 200 छुट गरेर 1000 रुपियाँ उठाउने गर्छौँ। त्यो 1000 रुपियाँ दिएर सहयोग गर्नुहोला। हामीले पिण्डेश्वरी टोलभित्र विकास गर्नको लागि हो। तपाईँहरूलाई हामीले तपाईँहरूबाट पैसा लिएर हामीले खाइ मसर गर्नको लागि, मोज मस्ती गर्नको लागि होइन। हाम्रै टोलभित्र विकास गर्ने हो। यो खाली जग्गामा स्याप हाल्नुपर्ने छ। खाली जग्गा।
हामी अहिले पिण्डेश्वरी चोकमा आइपुगिसक्यौँ। मेन पिण्डेश्वरी चोकको यो पिण्डेश्वरी चोक, यो चाहिँ हाम्रो मेन पिण्डेश्वरी चोकको स्टल। बोजू फोहोर मैला, फोहोर मैला।
खेममाया लिङ्गदेन। खेममाया लिङ्गदेन। खेममाया लिङ्गदेन।
नाम पनि कृपामय। 37 घरको उपस्थिति भएको छ भर्खर। आफ्नो घरको अगाडि चाहिँ आफै सफा गर्नुपर्छ यसरी। लाग्यो अब ओह्रालो। खोइ हाम्रो मेरो ग्याङहरू हात, ओ सरी। यहाँ हेर्नुहोस् भोलहरू, फोहोरहरू। आमामा, नानी त यस्तोहरू पर्दैन। यो एरियामा चाहिँ त्यो छोड पर्दैन। यो एरियामा सबैभन्दा धेरै फोहोरहरू भएको ठाउँ हेर्नुपर्छ फोहोरहरू। ओ यो पसलमा चाहिँ एरिका खाजा घर पसल अगाडि चाहिँ यस्तो रहेछ। उठाउँ उठाउँ, ए यो भएन चोकमा के भएको यो? यो ठुलो चाहिँ उठाउ न जसमा सानो सानो पर्दैन, ठुल्ठुलो। छिटो छिटो गर्ने हो क्या। ल फालौँ फालौँ। यहाँ सबै टिप्ने। ओहो हो हो, के रोडकै अगाडि पुरै। ए सरी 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 सरी। आज चाहिँ पुरै क्लिन गरेको रहेछ आज। अस्ति त फोहोरै फोहोर थियो, आज धेरै सफा गर्नुभएको रहेछ यहाँ चोकमा। ए यहाँ रहेछ। ल उठौ।
चुरोट, भोला यो खानेहरू बेसी प्रशस्त मात्रामा पाइयो र बोजूहरू सहभागी हुनुभएको छ। बुढी बोजूहरू, उहाँहरूलाई धेरै सम्मान। खै चुरोट गुड्का खान्छ, हामी दुःख पाउनुपर्छ यसरी खानेहरू। यो चाहिँ अस्तिदेखि भएन,
यहाँहरूले फोहोर मैला जताभावी
परिवर्तन देखिएन।
बोरामा हालेर जुन दिन गाडी आउँछ त्यो दिन चाहिँ तपाईँहरूले यो बोरामा लाएर चाहिँ व्यवस्थित गरिदिनु होला।
यहाँ ठेला राख्छ अरे, त्यही ठेलाको मैलाहरू निक्लिँदो रहेछ यति धेरै। डस्टबिन पनि प्रयोग नगर्दो रहेछ।
हाम्रो टोली चुम्लुङ मार्ग 2, चुम्लुङ मार्ग 2मा छिटोभन्दा छिटो अगाडि बढिदिनु होला।
त्यहीँ हाल्दिनँ अन्त। यो हामीले बोक्नुपर्छ उल्टै उनीहरूको मैला। ए चोमलुङ मार्ग कति हो यो? 1 hour, 1 hour. Chomlong मार्ग कति हो नम्बरमा? यहाँ सिसिटिभी पनि निगरानीमा हुनुहुन्छ। कता कता तर बौडी बोजू आउँदै हुन्छ। यस्तो देखेर पनि फोहोर मैला ए what is यो पनि हेर्नुपर्ने हुन्छ। त्यो नालीभित्र ल है, साह्रै फोहोर पो रहेछ त यो नालीभित्र त।
हाम्रो टोली चुम्लुङ मार्ग 1बाट पठाउँछु, यता हामीले पठाइदिनु होला।
यतापट्टि यतापट्टि
जसमिन आऊ, फर्किने हो
गुजो भित्रै हालिदिनु, गुजो भित्रै हालिदिनु, भित्रै लगाइदिन हुन्छ मल।
अलिक। ए जसमिन ल आफ्नो। अब हामी आन्टीहरूले हातले पनि सोर्नु परेको छ, गाह्रो छ अब के गर्नु। यसरी नफेलिदिए भने खाँदै बोजू यत्रो बिचरा बोजू समेत लाग्नु भइरहेछ। यता पनि रहेछ है बोजू।
आउनै पर्यो।
ऊ मान्छेहरू खाँदै फ्याल्छ, दिमाग नभएकोहरू होइन। धन्यवाद, हाम्रो सक्यो पनि जस्तो लाग्दैछ। यो टोल नम्बर 17 हो, टिएलओ 17। मुहार किलो महिनाको भन्दा धेरै कम फोहोरहरू निक्लिरहेको रहेछ। सुरुचोटि बोरा बोरा निक्लिएको थियो, योचोटि एक बोरा पनि भएको छैन। त्यो महिनामा निक्ल्यो भने चाहिँ आफ्नो एरिया सफा हुन्छ।
अब यसको के व्यवस्था गर्ने?
यसको व्यवस्था अब यत्तिकै।
यहाँ यता नानी, यहाँ है,
ए लु गुटखा
यहाँ
त्यो नछोड्दा नि हुने हो।
कुकुर त छाडा कुकुरले त बाहिर हो नि, छाडा कुकुर थुप्रो भयो।
बिचराहरू
ढुङ्गा त पर्दैन,
भयो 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 बोजू।
पर्दैन।
हजुर
ढुङ्गा चाहिँ नहाल्नु।
यहाँ बसोबास गर्नुहुने आमा बाबा तथा दाजुभाइ तथा दिदीबहिनीहरूले वार्षिक लेभी हामीले हजारौँ उठाउँदै आएको छौँ। त्यो हजारौँ लेभी बाँकी हुने दिनु हाम्रो
धन्यवाद।
टोल विकास संस्थालाई
के रहेछ अलिकति आऊ है जस्मिन। आजको हाम्रो स्याटरडेको फोहोर टिप्ने कार्यक्रम सम्पन्न भएको छ। अब हामीले हाम्रो एरिया चाहिँ सकाइसक्यौँ होइन, धेरै टिप्यौँ हामीले चाहिँ एक बोरा। गोरी छ कसरी गोरी छ।
हामी अब चियापान कार्यक्रम भइरहेको हुँदाखेरि हामी चियापान कार्यक्रम गरेर हामी केही क्षण पछाडि छुट्नेछौँ।
अब हामी फोटो सेसन गर्छौँ। अब हामी छुट्नुपर्छ।
यही चोकमा चियापान कार्यक्रम गरेको हुँदाखेरि
एकछिन यही चोकमा वेट गर्छौँ। फोहोर चाहिँ कहाँ राख्नु सक्छ पनि हाम्रो बाँधेर राख्नुपर्छ। यो हामीले फोहोरहरू सब बाँधेर राख्नुपर्छ। यत्तिको चाहिँ हुनु पर्यो हाम्रो एरियामा। हेर्नुहोस् अब धेरै आज चाहिँ उपस्थित भएको छ बोजूहरू सबै है। अगाडि अगाडि तर आफ्नो ग्लोभ्स थोरै भयो योचोटि।
आज मात्रै होइन, प्रत्येक शनिबार भोलि शनिबार कार्यक्रम भएको हुनाले
मेरो प्लिज
फोटो खिच्नेछौँ।
ल ग्लोभ्स।
पहिलो छुट्टी दिनु होला।
ए हाम्रो यो चिया खाएको पनि यहीँ हाल्छ है। यहीँ हुन्छ। अनि बाँधिदिनु पर्छ चिया खाऊ। ल अब हाम्रो चाहिँ सरसफाइ सकेपछि चिया पानको पनि व्यवस्था छ। चिया ल जस्मिन छैन नि, देखिनँ म। हजुर यत्तिकै भिडियो हालिदिइरहेको छु बनाएको।
युट्युबमा हाल्ने।
हजुर हजुर हजुर
छ भरे ल्याउँछ युट्युब उ छ के छ? मेरो पनि सब्सक्राइब गरिदिनु ल।
के छ त हजुरको चाहिँ?
मेरो रोजु मम भ्लग छ, ROJUMEM ROJ।
रोजनम RAJUNAM।
म यहाँ गरिरहेको छु कि, अनि मलाई कमेन्ट गर्नु, म ब्याक दिन्छु। म चाहिँ सर्टमा हालिदिन्छु क्या, मैले सर्टवाला खिचेँ नि त पोर्ट्रेटमा।
ए ए भइगयो त,
झाडु अगाडि झाडु पोख्ने टोली अगाडि
देखाउनुहोस् न।
चिया खाँदैन उसले त, बिस्कुट चाहिँ खाऊ, म चिया खान्छु।
ए रोजुमम, रोजुमम।
फोटो खिचिराख्दा पनि हुन्छ।
हस् गरिदिन्छु नि है।
भाइको के छ मनिष उ गरिदिन्छु। हजुर बिस्कुट नखाने, म चिया मात्रै खान्छु।
मेरो SBR blogs छ।
छोराले खै फोटो खिचिराख्नु, खिचेको मेरो।
खिचेँ मैले त।
ए के छ अरे
SBR त्यति हो।
फोटो के छ?
SBR VLOGS
VLOG यो छ एस।
GS।
ल मैले यसलाई स्क्रिनसट हाने कि म कमेन्ट गर्छु, ब्याक गर्नु ल।
हस् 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 हुन्छ हुन्छ हुन्छ।
ल दिदी
ल बोजूहरूले चिया खाइसक्नु भएछ।
यहाँ चाहिँ सजन
चिया एकैचोटि स्पेस नदी गर्नु न।
एकैचोटि हो।
हजुर
खाऊ खाऊ, तर तिम्रो हातमा छ नानी, नखाऊ अहिले। यो मेरो चाहिँ रोजु मम छ ल।
हजुर हस् हस्।
अध्यक्षलाई पनि भनिराख्नु पर्छ।
ल चिया खै चिया आएन तिम्रो चाहिँ? ए छोडिदियो होस्, घरमै खानु खाएको होला नि अघि। भइगयो त। ल चिया बिस्कुट पनि खाँदै हुनुहुन्छ।
हातमा लिइदिनु होला, खाइदिनु होला। किन दुःख गर्नुभएको छ तपाईँहरूले, हामीलाई साथ दिनुभएको छ, हाम्रो कार्यक्रममा सहभागी भइदिनु भएको छ। ल हाम्रो ग्रुप अलिक क्लोजिङ भएर फोटो खिच्नु
अलिक क्लोज भएर
मिलेर बसिनु होला।
सरसफाइ श्रमदानको ग्रुप फोटो हुँदैछ यहाँ। चियापान खाजा सकिसकेर हप्ताको दोस्रो ए महिनाको दोस्रो शनिबार यस्तो कार्यक्रम हुन्छ, सरसफाइ कार्यक्रम। बोजूहरूलाई कस्तो रमाइलो भयो? बोजू कस्तो भयो? रमाइलो लाग्यो बोजू। नमस्ते। सरसफाइ आफ्नो घर वरिपरि चाहिँ आफै सरसफाइ गर्नु पर्यो होइन बोजू? बोजूहरूलाई गाह्रो भयो, त्यसको लागि सरी। ल ठिकै। हाम्रो 15 नम्बर वडामा चाहिँ यस्तो एक्टिभ मान्छेहरू के समाजहरू छन्। यत्तिकै एकता भयो भने चाहिँ सबैले सरसफाइ गर्न सकिन्छ, सजिलो हुन्छ। एक्लैले गर्न त धेरै गाह्रो हुन्छ, सबैजना मिल्यो भने चाहिँ छिटो काम छिटो हुन्छ है।
उपस्थित भई हामीलाई साथ सहयोग दिनुभएको हामी पिण्डेश्वरी चोक टोल विकास संस्था हामी हार्दिक धन्यवाद व्यक्त गर्दछौँ।
सम्पूर्ण धन्यवाद।
हाम्रो अबदेखि प्रत्येक महिनाको पहिलो शनिबार बैठक बसिनेछ।
10 शनिबार।
छपन मामा, आदरणीय छपन मामा मोहन उपाचुङमाको घरमा बैठक बसिने सेन्ट्रल रोडमा। दोस्रो शनिबार र अन्तिम शनिबार हामी सरसफाइ अभियानमा यसरी नै हामी एकजुट हुनेछौँ, हातेमालो गरेर एकजुट अगाडि बढ्नेछौँ। तपाईँहरू सम्पूर्ण टोलवासीहरू हाम्रो सरसफाइ अभियानमा साथ र सहयोग दिनुहुन्छ भन्ने हामीले आशा र अपेक्षा राखेका छौँ। साथ दिनुहोला। तपाईँ हाम्रो टोल अरू आएर बनाउँदैन, हामी नै जुटेर बनाउने हो। हामी जुटेर होइन, फुटेर होइन, जुटेर अगाडि बढाउँ। हाम्रो टोल विकास आफै हामीले आफ्नो टोलको लागि आफै नै विकास गरौँ, आफै सक्रिय हौँ। घर घरबाट घरमा सुतेर नबसौँ, हामी सुतेर बसौँ, लुडो खेलेर बसौँ, तास खेलेर बसौँ, टाइम पास गर्छौँ। तर हाम्रो त्यो टाइम पासले गर्दाखेरि हाम्रो टोल बिग्रिरहेको हुन्छ, विकृति विसङ्गति फैलिरहेको हुन्छ।
एकछिन न, सँगै जाउँ न।
हाम्रो टोलभित्र आफ्नो घरबाट आफ्नो पसल व्यवसाय गर्नुहुने सम्पूर्ण आमा बुवा तथा दाजुभाइ तथा दिदीबहिनीहरूले पनि हाम्रो यो सरसफाइ अभियानलाई साथ दिनुहोला। आफ्नो पसल अगाडि सधैँ सफा गर्नुहोला।
Say hello.
बाहिरको मान्छे आएर फोहोर मैला गरेर चाउचाउ खाएर फाल्यो, बाहिरको मान्छे आएर फालेको म जान्दिनँ, मैले किन सफा गर्ने भनेर तपाईँहरूले त्यो मानसिकता नबोकिदिनु होला।
हेलो.
जसले गरे पनि आफ्नै टोललाई आफ्नै टोल सरसफाइ हुने हो, सफा देखिने हो। हामीले यस टोललाई हाम्रो टोल विकास संस्थाले आउने दिनहरूमा नमुना टोल बनाउने घोषणाका साथ हामी अगाडि बढेछौँ।
Mask फालिदिनु बज्यू।
अरू टोललाई पनि हाम्रो टोल विकास संस्थाले हाम्रो टोलले हामीले गरेको कामले उहाँहरूलाई पनि केही पाठ उहाँहरूले सिक्नुहुनेछ भन्ने हामीले आशा राखेका छौँ।
मास्क फालिदिनुहोस् बज्यू। मास्क हजुर, अरू त उतै छ।
हामीले अब केही दिनमै, महिना नभनौँ, केही दिनमा नै हामीले यस बुढा सोफा चौक, पिण्डेश्वरी चौक, त्रिवेणी चौकमा हामीले एलइडी बोर्ड राख्नेछ। 2.5 बाई 3 को एलइडी बोर्ड राख्नेछ। उहाँहरू यस बोर्ड राख्नको लागि र हाम्रो कार्य समितिको नाम र नम्बर सहितको बोर्ड राख्नको लागि यहाँहरू चारैवटा टोलको हाम्रो अरिको मार्ग, भानु मार्ग, सेन्ट्रल रोड, चुम्लुङ मार्ग 1 र 2 का सम्पूर्ण आमा बुवा दादा तथा दाजुभाइ दिदीहरू बहिनीहरूले हामीलाई साथ र सहयोग दिनुहुनेछ, दिइराख्नु भएको छ। र हाम्रै घर आँगनमा आएर चाहिँ उहाँहरूले हामी एलइडी बोर्ड राख्नु लागि, टोल विकासको लागि हामीले 25,000, 20,000, 15,000, 10,000 सहयोग गरिराख्नु भएको छ। हामीले जति पनि यो टोल विकास गर्नुको निमित्त तपाईँ हामी पार्टी र जातिभन्दा माथि उठेर टोलको लागि विकास गरौँ। कतिपय यहाँनिर साथीहरू जसले मिटिङ गरिराख्नु भएको छ, पार्टीगत हिसाबले चलिराख्नु भएको छ, त्यो नगरिदिनु होला प्लिज। हामी हार्दिक अनुरोध गर्दछौँ।
ल सक्यो अब बोरा बाँधिदिनु
हेयर कटिङको दाजुले लेबी दिने भन्नुभएको छ हाम्रो मन्त्री।
भाइ, बोरा बाँधिदेऊ न, कसिदेऊ न, कसिदेऊ, भयो होला, सक्यो अब।
लाग्दैन भाइ, कपिराइट लाग्दैन यो सङको, कपिराइट लाग्न सक्छ है।
हजुर खोइ
मैले त्यही भएर अघि बोलेको बेला चाहिँ
अन्त दिने भने यो रसिद दिनु पऱ्यो नि त आफूलाई। नाम के लेख्ने? डेट लेख।
ल हाम्रो चाहिँ
डेट आज कति हो?
2600
10/26। उयो रबिना हेयर कटिङ लेख्नु यहाँ।
महिनाको लेभी हो यो चाहिँ। मन्थली तिर्नुपर्छ क्या, 100 रुपिस पर यो सरसफाइको लागि।
छैन, यो होइन, तपाईँले सहयोग दिएको भन्ने एउटा प्रमाण मात्रै हो कि यो। 3 नम्बरको लागि त त्यो किन चाहियो त? सिफारिसको लागि केही सिफारिस गर्नु पर्यो? सिफारिसहरू गर्नु पऱ्यो भने यहाँनिर गरिदिइहाल्छ, टेन्सन नगर त्यसको लागि। ठेगान धरान 15। कति दिने? 1000 रुपियाँ होइन?
1000 रुपियाँ वर्षको।
यहाँ इयरली ए हो त्यहाँ 1000
छैन त।
टिकटमा यहाँनिर।
त्यही हामी के गरौँ है यो पैसा? म को पो हुनुहुन्छ? आउनु भएन है यो।
पैसा एकछिन।
उहाँ आन्टीको रोजु भ्लग्स रहेछ, रोजु मम, उहाँलाई सब्सक्राइब गरिदिनु होला।
20,000 गर्दै हुन्छ।
ए माथिबाट उसको हाम्रो
माथि हाम्रो सेन्ट्रल रोड।
जीवन राई, उहाँको
जीवन यो गर्नु तपाईँले लिँदै हुनुहुन्छ होइन?
मैले होइन, मन्दिर पनि लिन्छु नि, यो स्लिप चाहिँ गरेको छ।
लिउँ न जसले भयो नि।
ए
जीवन
जीवन खाउँ, जीवन खाउँ।
अनि यहाँ सुन्नु त, त्यो जस्तै यो त्यो जति पनि डोनेटहरू गरेको छ नि, र नोटबुकमा सबैको
जीवन खाउँ, हजुर खाहोङ, हजुर जीवन खाहोङ राई गरिदिनु।
ल धेरै धेरै धन्यवाद।
यो एलइडी बोर्डको लागि।
जीवन के छ?
खाहोङ हो होङ खा हो ङ ङ ङ ङ ङ हजुर राई।
यो त बक्खै उमा एलइडीमा कुद्ने
ठेगाना धरान 15 Central road.
central road.
यो बोर्डको लागि
LED, ED
E बिचमा ई डी बोर्डको
डी बोर्ड 20,000।
यो चाहिँ जति पनि यो तपाईँको
जस्मिन
ल धन्यवाद दिदी हजुर आइदिनु भयो, सहयोगिता गर्नुभयो।
ल हस् ल ल नमस्कार। ल
एकछिन उहाँले लिनुहुन्छ नि त, जसले भए नि। गर्न त 10,000 20,000 छ, त्यसरी गन्छ।
कसरी गर्छ? यो गर्ने।
20।
Money talks. Money talks.
बाबाले दिनुहुने 20,000 छ।
त्यहाँ सिसी क्यामेरा पनि जडान यहाँ।
She goes to donate for LED board.
यो स्लिप चाहिँ गरौँ ल।
के गरेको?
Nothing.
यो स्लिप चाहिँ दिन्छ र फोटो खिच्नु ल।
है के गर्छ गर्छ।
Money talks. भाटी चिल्लायो र मेरो बोसो पनि छैन, यस्तरी चिलाउँथेँ कि हेर न, बोसो पनि छैन, यस्तो चिलाउन सकिँदैन।
हामी अब ए ल धन्यवाद।
यसरी दिनुहुन्छ।
मेरो खुट्टा निस्क्यो छ्या।
ल
ल कसले बहिनी?
ल। बहिनीले दिन्छ ल।
यो पैसा त लिनु नि, बहिनीले लिनु। दिइहाल्नु पऱ्यो, फोटो खिच्नु परेन त्यो।
ल।
यसरी ल, ल यसो गरेर ल। नानीले लिनु पैसा।
त्यो बाबालाई दिने। उहाँ चाहिँ कोषाध्यक्ष हुनुहुन्छ हाम्रो टिएलओको। ल धन्यवाद। हस् ल।
फोटो खिच्नु त त्यहाँनिर म भरे अलिक कन्फ्युज हुन्छ कि।
हजुर।
त्यसमा।
फोटो खिच्नु।
ल। है है ल। Nike Jordan. So alright guys, हामीले हाम्रो ओए यहाँको त खोइ त नि यत्रो गरेनौँ, यहाँ छुटेछ। हामीले हाम्रो आजको सरसफाइ कार्यक्रम यो महिनाको सकाइसकेको छौँ। सो अब नेक्स्ट मन्थ भेटौँला। See you guys.